सम्माननीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि। यसरी कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन? यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। विद्यार्थीको बारेमा चाहिँ अपडेट दिँदै गर्नु होला। धन्यवाद।
माननीय दामोदर पौडेल बैरागी, त्यसपछि माननीय कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, हामी अहिले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा छौँ। यो भारतीय बुझ कमिसनबाट प्रभावित 2012 सालको प्रहरी ऐनलाई हामीले प्रतिस्थापन पनि गर्दैछौँ। अब यो ऐन बनाउँदा हामीसँग भएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान ब्युरोलाई एकीकृत गरेर एउटै कानुन बनाउन सकिन्थ्यो कि सकिन्थेन, त्यो गर्नु पाएको भए पनि हुन्थ्यो भन्ने पनि लागेको थियो, तर दुइटै ऐन आइसकेको छ, त्यसैले अब यसमा बहस गर्नु कुनै त्यो छैन। जे होस्, यो अहिले आएको प्रहरी ऐनमा नयाँ कुराहरू आएका छन्, जस्तो अमर प्रहरी भन्ने परिभाषामा यो दिइएको छ। त्यसैगरी जवान अधिकृत कर्मचारी कार्यालय प्रमुखहरूको चाहिँ काम कर्तव्यको बारेमा चाहिँ उल्लेख गरिएको छ, परिवारको परिभाषा गरिएको छ, पुल दरबन्दीको परिभाषा गरिएको छ, प्रदेश प्रहरीको परिभाषा गरिएको छ, प्रहरी सेवा समूह जनपत्र प्राविधिक हो भनेर त्यसको पनि गरिएको छ। बढुवाका लागि नम्बर तालिम र प्रमाणपत्रको आधारमा दिने भन्ने थियो, प्रमाणपत्र भन्ने यहाँ छुटेको जस्तो देखिएको छ र यो राष्ट्रिय स्वरूपको हुनेछ भनेर भनिएको छ। यसले हामीलाई गौरवान्वित पनि बनाएको छ। हामी व्यवस्थामा पदार्पण गर्दाखेरि हाम्रा कानुनहरू पनि नयाँ ढङ्गले आउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी प्रहरीलाई यो चुस्त सङ्गठनको रूपमा, सुरक्षा निकायको रूपमा अगाडि बढाउन चाहन्छौँ र यो व्यावसायिक होस् हामी चाहिँ यो चाहन्छौँ, जनउत्तरदायी सेवा होस् हामी यो चाहन्छौँ। यो प्रहरी सेवा अथवा प्रहरी सङ्गठन चाहिँ लोकतान्त्रिक र समावेशीकरण होस्, समावेशी होस् भन्ने हामी यो चाहन्छौँ। यो खालको आएको छ र यसले चाहिँ अनुसन्धान गर्दाखेरि, अपराध अनुसन्धान गर्दाखेरि यो चाहिँ स्वतन्त्रतापूर्वक गर्न सकोस् भन्ने हाम्रो दिया छ। यसको पनि यहाँ गरिएको छ र यो चाहिँ प्रहरी अधिकृतहरू बढुवा हुँदाखेरि ज्येष्ठताका आधारमा हुन सकोस् भन्ने कुरालाई पनि यसले नियमन गर्न खोजेको छ। र यसमा अलिअलि नपुगेको के छ भने यो प्रहरी विशेष अदालतको अध्यक्षको चाहिँ कुरा गर्दाखेरि न्याय सेवाबाट भनेको छ, त्यो न्याय सेवाभन्दा पनि उच्च अदालतको न्यायाधीश मध्येबाट भनेर चाहिँ हामीले भनियो भने यो अझै अलि गरिष्ठ हुन्छ भन्ने लाग्छ। त्यसै गरी यो सुपरिवेक्षण, अनुगमन र परिचालन गर्ने कुरालाई एकै ठाउँमा गर्न खोजिएको छ। यो अलग अलग ढङ्गले गर्नुपर्छ। परिचालन चाहिँ प्रहरी सङ्गठनबाटै परिचालन गर्ने व्यवस्था गर्नुपर्दछ र अरू चाहिँ अनुगमन र सुपरिवेक्षण चाहिँ मन्त्रालय र सिडिओबाट गर्न सकिन्छ। त्यो कुरा गर्न जरुरी छ भन्ने लाग्छ। र यो यहाँ के भनिएको छ भने प्रहरी अधिकृतहरूको चाहिँ काम कर्तव्य अधिकार भनिएको छ, तर प्रहरी सङ्गठनकै काम कर्तव्य अधिकार के हो भन्ने विषयलाई अलिकति छुट्टै चाहिँ कोलुममा राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो कुरा राख्न सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र यो खटाई आदि इत्यादि सबै हेर्दाखेरि तपाईँको चाहिँ न्यून वैतनिक प्रहरीहरूको बारेमा अलिकति हामीले चाहिँ सोच्नुपर्ने, उहाँहरूको सेवा सुविधाका बारेमा पनि सोच्नुपर्ने र उहाँको स्वास्थ्यका बारेमा पनि सोच्नुपर्ने र उहाँहरूलाई हामीले चाहिँ काममा हौसला प्रदान गरेर उहाँहरू चाहिँ तपाईँको चाहिँ अरू सेवातिर आकर्षित हुने वातावरण नबन्ने गरी हामीले काम गर्न सकियो भने यहाँ चाहिँ यो थायी आवासीय अनुमति लिएर जाने खालको वातावरण बन्थेन कि भन्ने लागेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसैले यो प्रहरी ऐन आएको छ। यो ऐन चाहिँ अब यो ऐनले के एउटा काम के गर्नेछ भने हामी फाइल खोलिदिन्छौँ भनेर बुरुक बुरुक उफ्रनेहरूलाई चाहिँ नियन्त्रण गरेको छ भन्ने मलाई लागेको छ। गलत ढङ्गले उफ्रनेहरूलाई यो कानुनले नियन्त्रण गर्छ भन्ने लागेको छ। समयका लागि धन्यवाद।
माननीय कान्तिका सेजुवाङ, त्यसपछि माननीय शिव नेपाली।
सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक झन्डै 70 वर्षपछि आएको छ। यो एकदमै स्वागतयोग्य छ, म समर्थन गर्न चाहन्छु। यसका राम्रा पक्षहरू पनि छन् र केही सुधार गर्नुपर्ने पनि होलान्, तर यसलाई गहिरिएर अझै पनि केही कुराहरू थपघट गर्न सकिन्छ। र मैले यो अहिले भइरहेको प्रहरी विधेयकमा टोटल रिफर्म भएको छ भन्न सकिँदैन र केही कुराहरू रिफर्म पनि भएको छ, केही कुराहरू नयाँ थप्नुपर्ने अवस्था छ। म जस्तै दुर्गम क्षेत्रको कुराहरू गरिरहँदाखेरि दुर्गम क्षेत्रमा हामीले यहाँ आर्थिक टिप्पणीमा लेखेका छौँ, आवास सहितको सुविधा लेखेका छौँ। कसका लागि? प्रहरी प्रमुख चिफका लागि कि अधिकृतका लागि कि जवानका लागि भन्ने कुरा। एउटा जवानले घरभित्र बस्न पाएको छैन, पालमुनि बस्नु परेको छ। जस्तै मेरै जिल्लाको कुरा गर्छु, प्रहरीको ब्यारेक नभएर, भवन नभएर उनीहरू बाहिर बस्नु परेको अवस्था छ। त्यस्तै महिला सेलहरू, हामी महिला सेलको कुरा गरिरहन्छौँ। यहाँ धेरै महिला हामी साथीहरू पनि छौँ। महिला अधिकार स्थापितका लागि र महिला पुनर्स्थापना केन्द्रका लागि हामी पहल पनि गर्छौँ, गफ पनि गर्छौँ। यसलाई पूर्णत कानुनमा कसरी अब सम्बोधन गर्न सकिन्छ? 2064को घरेलु हिंसा ऐनले मात्र नगर्ने र 66मा आएकोले पनि नगर्ने भएको हुनाले यो प्रहरी ऐनमा पनि त्यस्ता कुराहरू उल्लेख गरिनुपर्छ भन्ने मेरो विचार हो र मेरो धारणा पनि हो। र अर्को कुरा, दुर्गम एरियाहरूमा इलाका प्रहरी, इकाइ प्रहरीहरू स्थापना गर्नुपर्ने त्यो यो ऐनमा चाहिँ समेटिनुपर्छ जस्तो लाग्छ। अर्को म छनौट प्रक्रियाको कुरा गर्दैछु। 7-8 वर्ष अगाडि हामीले छनौट प्रक्रिया सम्बन्धित जिल्लामा गर्नुपर्छ प्रहरीहरूको। किन भन्दा एउटा बालक एउटा छनौट प्रक्रियामा गएको जवानका लागि गएको केटा अथवा केटीले घर खेती बिक्री गरेर बाँकेमा आउँदा, काठमाडौँमा आउँदा, अरू कुनै ठाउँमा जाँदाखेरि उसले एउटा सम्पत्ति बिक्री गरेर आवत जावत गर्नुपर्छ। त्यति कठिनाइ हुन्छ गरिबी मुलुकहरूमा र हामी गरिबीका रेखामुनि बसेका नागरिकहरूको लागि सम्पत्ति बिक्री गर्नुपर्छ। त्यो व्यवस्था खारिज हुनुपर्छ र सम्बन्धित जिल्लामा नै छनौट प्रक्रिया सुरुवात गरिनुपर्छ भनेर मैले त्यो पहल गरेर छनौट प्रक्रिया पनि सुरुवात भयो, तर बिचमा रोकियो। किन रोकियो? अब यो स्पष्ट यो कानुनमा आउन जरुरी छ। र एउटा प्रहरी जवान ट्राफिक हामीले रोडमा, काठमाडौँको सहरको रोडमा देखिरहेका छौँ, एउटा ट्राफिकले कति दुःख पाएको छ। त्यो ट्राफिकले न्यून स्यालेरीमा काम गर्नुपर्ने, अनि यति दबाब छ, यति विभेद छ, रासन लगायत दुर्गममा पाउने रासन लगायतका कुराहरूमा पनि पुनरावलोकन गर्नलाई पनि जरुरी छ जस्तो लाग्छ मलाई। अहिले यो विधेयकमा चाहिँ त्यस्ता कुराहरू सम्बोधन गर्न जरुरी छ। र अर्को म एकछिन फेरि पनि म के कुरा राख्न चाहन्छु भन्दाखेरि योग्यताको आधारमा तह निर्धारण गरिनुपर्छ।
मान्य सदस्य आफ्नो
मुखिया इन्टर पास गर्ने मुखिया सरहको भन्ने, खरदार सरहको भन्ने, सुब्बा सरहको भन्ने, ब्याचलर पास गरिसकेपछि यो हुँदैन। यो तह र योग्यताको चाहिँ निर्धारण हुनुपर्छ भन्ने कुराहरू म भन्न चाहन्छु। अर्को मैले भर्खरै यो उडिसामा भएको आन्दोलन के अरे सुसाइड केस, प्रकृति लम्साल बुटोलकी एउटा छोरीले सुसाइड गरेकी छन्। त्यहाँ आन्दोलन चर्किएको छ। आन्दोलन चर्किँदाखेरि 800 विद्यार्थीलाई त्यो कलेज किट भन्ने इन्स्टिच्युटले चाहिँ निकालिदिएको छ। यसलाई कसरी सम्बोधन गर्ने होला नेपाल सरकारले र कसरी पहल गर्ने, ती निकालेका विद्यार्थीहरूलाई फेरि त्यो विद्यालयमा त्यो इन्स्टिच्युटमा कसरी पठन पाठनको राम्रो वातावरण गर्न सकिन्छ भन्ने कुराहरूमा नेपाल सरकारको पुरै ध्यान जाओस् भन्ने कुराहरू पनि आग्रह गर्न चाहन्छु। पुनः यो प्रहरी विधेयक जुन संविधानको मर्म अनुसार आएको छ र जुन संविधानको भाग 4 मा भए अनुसार प्रहरीको साङ्गठनिक संरचनाले नागरिकका लागि जनमैत्रिक सेवामूलक काम गर्ने कुरा अवलम्बन गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। जय नेपाल।
माननीय शिव नेपाली, त्यसपछि माननीय जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी विधेयक 2081 माथि छलफल गर्न यस सम्मानित सदनको यो रोस्ट्रममा उभिएर छलफलमा भाग लिइरहँदा माननीय गृहमन्त्री